मार्सी कहिले काहीँ जमाल्या रोप्छौँ, कहिले रोप्छौँ मार्सी।
अब कहाँ छोडाइछ पुरानो मासीको चामल, अब कहाँ छोडाइछ।
नमस्कार, मेरो नाम मनश्री चौलागाई, स्थान शुभकालिका वार्ड नम्बर 4 रारा हो।
हजुर। हजुर।
आज चाफाजिउलामा खेत रोपाइन्छ हाम्रो।
हजुर हजुर।
त्यो भएर एउटा अब सबै दिलीप चौलागाई मेरो भतिजा, मङ्गला पाण्डे मेरो बहिनी, कान्छी बहिनी अथवा माइली साइली बहिनी, अरू मेरो आफन्तजन सबै एउटा मेरा उहाँ आउनुभएको छ खाँचर नगरपालिका वार्ड नम्बर 4-3बाट हाम्रो ज्वाइँ आउनुभएको छ।
हजुर हजुर। हजुर।
हाम्रो वीरेन्द्र, हाम्रो एउटा देउताको पुजारी दधिराम चौलागाई लगायतका हाम्रो आफन्तजनहरू हामी सम्पूर्णलाई अब म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
आज हाम्रो रोपाइमा आइदिनु भयो, एकदम स्वागत छ।
हजुर।
अब हाम्रो पहिला नै पुर्ख्यौली कुरा के हो भने 15-16बाट, जेठको 15-16बाट हामीले टाङ्गल सार्ने कुरा हो।
हजुर।
सकभर सकभर अब आज टाङ्गलै सार्ने भन्ने कुरामा हामी छौँ।
हजुर।
नमस्कार, मेरो नाम मङ्गला पाण्डे, खाँचर नम्बर 3। म अहिले शुभकालिका गाउँपालिका वार्ड नम्बर 4मा म माइती देशमा चाफा जिउला धान रोप्न आएको छु।
हजुर।
धेरै खुसी छ।
हजुर।
बुबु बाजेको पुर्खेली देख्न पाएको छु, भेट्न पाएको छु।
हजुर।
बाबाको हग्ने डुङ्गो प्यार भन्दा थियो, अहिले म आफ्नो बाबाको जन्मेको ठाउँ, म आफू जन्मेको ठाउँमा आएर धेरै खुसी छु।
हजुर।
अब आज रोप्दैछौँ हामी।
हजुर।
हाम्रो रोपाई सुरु भइरहेछ चाफा जिउलामा।
हजुर हजुर।
कालीकोट जिल्लाकै धान फल्ने ठाउँ भनेको चाफा जिउला हो। चाफा जिउलामा आज रोपाई सुरु भइरहेछ हाम्रो।
हजुर हजुर।
अनि त्यसपछि
अनि
हाम्रो सबै आफन्तहरूसँग भेटघाट पनि भयो, रोपाई पनि काम सुरु भयो।
हजुर। अनि हजुरको नाम चाहिँ?
दिलीप चौलागाई।
हजुरको घर चाहिँ?
शुभकाली गाउँपालिका वार्ड नम्बर 4।
घर धान गोडाइछ चाफा जिउला रोपाइछ, घर धान गोडाइछ। अब कहाँ छोडाइछ पुरानो मासीको चामल, अब कहाँ छोडाइछ।
अब कहाँ छोडाइछ पुरानो मासीको चामल, अब कहाँ छोडाइछ।
अब कहाँ छोडाइछ पुरानो मासीको चामल, अब कहाँ छोडाइछ।
अब कहाँ छोडाइछ पुरानो मासीको चामल, अब कहाँ छोडाइछ।
कहिले रोप्छौ मार्सी, कहिले काहीँ जमाले रोप्छौ, कहिले रोप्छौ मार्सी।
कहिले रोप्छौ मार्सी, कहिले काहीँ जमाले रोप्छौ, कहिले रोप्छौ मार्सी।
कहिले रोप्छौ।